अहिले एसईई विद्यार्थीको मनमा एउटै कुराको खुल्दुली छ कि एसईईको नतिजा चाहिँ कहिले आउँछ त हो। तपाईको त्यही खुल्दुली मेटाउनको लागि मैले यो भिडियो बनाएको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई थाहा हुनेछ कि एसईईको नतिजा चाहिँ कहिले प्रकाशन हुँदैछ भनेर। राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ नतिजा प्रकाशनको कार्यमा के के कार्य भयो र के के कार्य बाँकी छ भनेर यही भिडियोमा जानकारी दिनेछु। परीक्षा नियन्त्रक नन्दलाल पौडेलज्यूका अनुसार एसईईको नतिजा चाहिँ यही हप्ताभित्र नै टुङ्ग्याउने भन्ने छ। अब चाहिँ रुजु गर्ने काम र प्रोसेसिङको काम चाहिँ बाँकी रहेको छ भन्नुभएको छ। प्रोसेसिङको कामको लागि 2 दिन जति लाग्न सक्छ र प्रोसेसिङको काम टुङ्गिसकेपछि सिस्टममा इन्ट्री गर्ने हो भन्नुभएको छ। अब लगभग 3 दिनको हाराहारीमा सबै काम टुङ्गो लगाउँछौँ भनेर चाहिँ परीक्षा नियन्त्रक नन्दलाल पौडेलज्यूले भन्नुभएको छ। यसको अर्थ के बुझ्नु पर्यो भन्दा एसईई स्टुडेन्टले यही हप्ताभित्र चाहिँ नतिजा प्रकाशन हुन्छ, ढुक्क हुनुहोस्, 14 गते कट्दैन। अबको 2 देखि 3 दिनभित्र नतिजा प्रकाशन हुन्छ र नतिजाको पर्खाइमा बस्नुभएका सम्पूर्ण चाहिँ एसईई स्टुडेन्टहरूलाई बेस्ट अफ लक, शुभकामना, सबैको नतिजा एकदमै राम्रो होस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धन्यवाद। भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला र एसईई स्टुडेन्टले हेर्दै हुनुहुन्छ भने I am student भनेर कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।